श्रीजङ्गा राजाले होमादि लगाउने यहाँ ऐतिहासिक किराँती शासनकालको ठाउँ रहेछ। विशाल ढुङ्गा।
पानी आउँदैन नि त्यत्रो पानी
यो एउटा सुरुङ रहेछ। यो ढुङ्गाबाट माथि निस्किने एउटा सानो एउटा प्वाल रहेछ।
ए माथि निस्किने ठाउँ छ।
यहाँ चाहिँ पापी मान्छेहरू भित्र अड्किने र धर्मार्थी मान्छेहरू माथिदेखि तल, तलबाट माथि निस्किन सक्ने धार्मिक एउटा विश्वास रहेको रहेछ। यो एउटा ठुलो एउटा विशाल आकारको लुङ रहेछ, जसको तौल हामीले कुनै आकलनहरू गर्न सकिँदैन। यो चाहिँ एउटा ठुलो विशाल एउटा ढुङ्गा एउटा पहाडको रूपमा अवस्थित रहेछ।
हजुर, खै यहाँबाट बाटो छ, यहीँबाट जान्छ होला तलतिर। यहीँबाट जान्छ कि म पनि नयाँ हुँ। हजुर।
अघि देखिएको प्वाल ढुङ्गाको चेपबाट यहाँ निस्किने रहेछ।
ए आमामा, यहाँबाट तल निस्किने।
यहाँबाट तल निस्किने र तलबाट माथि निस्किने रहेछ।
हजुर, धर्मद्वार। ए आमामा, हजुर, यस्तो ठाउँ रहेछ।
यो चाहिँ एउटा धार्मिक रूपमा पापी मान्छेहरू चाहिँ अड्किने र धर्मात्मिक मान्छेहरू चाहिँ निस्किने एउटा धार्मिक विश्वास रहेछ।
ए उकालो आउन सकिन्छ।
यो ढुङ्गाको अर्को विशेषता भनेको यो ढुङ्गामा महिनावारी भएको महिलाहरू त्यहाँ जान नहुने रहेछ।
हजुर। ए ए हजुर हजुर हजुर।
यदि महिनावारी भएको महिला यो ढुङ्गामाथि आएर हिँड्यो अथवा बस्यो भने मात्र पनि अकस्मात पानीहरू आएर ठुलो जनधनको क्षति गराउने रहेछ।
ए ए हजुर हजुर हजुर। ए ए
धार्मिक रूपमा यो एउटा निकै महत्त्व राखेको यो ढुङ्गा रहेछ, जसलाई चाहिँ एउटा लुङ भनेर भनिन्छ।
ए ए हजुर हजुर। आमा हजुर।
यो एउटा यति ठुलो विशाल रहेको छ यो ढुङ्गा, यसको धार्मिक महत्त्व अझ ठुलो रहेको छ। यहाँ चाहिँ किराँती राजाहरूले पनि धेरै पहिला यहाँ आएर प्रे गरेको र शङ्खध्वनिहरू गरेको र ग्रह जापहरू गरेको, होमादि लगाएको यो पर्यटकीय एउटा ऐतिहासिक रूपमा विकास गर्न सके अझ यो ठाउँको भविष्य अझ सुनौलो हुने थियो।
ए ए
यो एउटै ढुङ्गा हो जुन ढुङ्गाबाट यति ठुलो पहाडको रूपमा यहाँ अवस्थित रहेको
यहाँ छ नगरा,
ए
छ।
नगरा देखेको छ। ए हाम्रो उसले पनि गाडेछ त अस्ति, माग्नु कसले गाड्यो?
यो ढुङ्गामा जानका लागि सानो मुटुले र सानो जोस आँटले
ए एलबी बाबा एलबी बाबाहरूले गाड्यो।
ए
चाहिँ पुग्न सकिँदैन। यो ढुङ्गामा आउनका लागि अलिकति मान्छेमा अलिकति एक्सर्साइजहरू भएकै मान्छेहरू मात्र यहाँ आउने सक्ने रहेछ, किनकि एउटा चिप्लेटी ढुङ्गा छ जहाँबाट खस्यो भने हाम्रो ज्यान पनि जान सक्छ।
माग्नेसा गाडेको रहेछ। यहाँ चाहिँ रमाइलो रहेछ यहाँबाट चाहिँ।
यो तल पहेँलो एउटा पोखरी रहेको छ, यता पारीतिर च्याङथापो रहेको छ, यता माथि माथितिर पनि हिउँहरू पर्ने छ।
हजुर।
यो ढुङ्गाको तलतिर यो बायाँ साइडमा त्यहाँ एक किसिमको आवाज आउने रहेछ, जहाँ चाहिँ हिर्काउँदाखेरि आवाज आउँदो रहेछ।
हो त रहेछ त। नङ्गरा जस्तै बज्ने चाहिँ यहाँ
ए
लात्ताले कुट्दा कुट्दा रहेछ।
हजुर हजुर, आम्मा, हजुर, ड्याङ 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 बज्ने रहेछ,
थर्किँदा त रहेछ।
थर्किने रहेछ।
नगरा यहाँ लुकाएको अरे, अल्पेको अरे क्या नगरा, राजाको
ए ए ए हजुर।
अल्पेको अरे क्या।
यहाँ चाहिँ राजाले पन्जा राखेको रहेछ। अझै पनि त्यो पन्जामा हामीले राखेको ठाउँमा हामीले हिर्काउँदाखेरि ढुङढुङ आवाज आउँछ। र अर्को एउटा कथा यहाँ जोडिएको रहेछ। एउटा प्रेमिकाले प्रेमीको माया पाउनका लागि यहाँ बोलाएर आएर प्रेमीले प्रेमिकालाई दुई जिउको अवस्थामा रहेको अवस्थामा उसलाई खुकुरीले हानेर मारेको रहेछ। जुन प्रेमिका धेरै अनि निकै दिन पछाडि उसको लास तल जङ्गलमा गनाएको अवस्थामा भेटिएको थियो अरे। जुन प्रेमी उनी चाहिँ भागेर परदेश गएका रहेछन्, अहिले गाउँमै आएर बस्दा रहेछन्। यो ढुङ्गाबाट तलतिर झर्नका लागि चढ्नका लागि निकै अप्ठ्यारो रहेको छ। जस्तो तस्तो मान्छेहरू आउन जान सकिँदैन, किनकि यो निकै चिप्लो चिप्लेटी पहरा रहेको छ। यहाँ आउनका लागि महिनावारी नभएको महिलालाई मात्र अलाउड रहेछ। महिनावारी भएको महिलाहरू केही गरी माथि आएको खण्डमा अकस्मात आकाश गाडाङ गुडुङ गरेर बारिस आउँदो रहेछ, बाढी पहिरो आउँदो रहेछ। यहाँ निकै अप्ठ्यारो रहेको छ। यहाँ सिँढीहरू कुनै व्यवस्थित गरिएको छैन। के गरी यहाँ चाहिँ फलामका रडहरू मान्छेलाई आउन माथि आउजाउ गर्नका लागि सपोर्ट गरेर राखियो भने अझ पर्यटकहरू अझ धेरै हुने थियो। यो जस्तो तस्तो मान्छेहरू आउन सक्ने छैनन् नै। त्यो हिसाबले गर्दा यहाँको स्थानीयवासीहरूले अब यहाँको पर्यटन प्रवर्धनको लागि यहाँ फलामका रडहरू सिमेन्टहरू लगाउन वर्जित गरिएको रहेछ। त्यो भएर फलामका रडहरू स्थानीय काठहरू युज गरेर प्रयोग गरेर यहाँको यो ठाउँलाई पर्यटकीय नगरीको रूपमा विकास गर्न सके अझ राम्रो हुने थियो। हुन त पाँचथर आफैमा पर्यटकीय सुन्दर एउटा सहरको रूपमा एउटा विकसित एउटा ठाउँ हो, एउटा नाम पनि हो।
यो चाहिँ अहिले के निर्णय हुँदैछ भने यो अलिकति अहिले पनि शक्तिशाली छ क्या यो ढुङ्गा,
यहाँ।
त्यसरी नपस्नु पनि भन्छ।
यसले नपस्ने खालको बनाउने प्लानिङ हुँदैछ।
अब एउटा यस्तो छ नि त,
त्यो गऱ्यो भने चाहिँ सबैभन्दा फेरि सुरक्षित पनि राम्रो पनि।
यहाँ
बाहिरबाट बरु पुज्ने। यहाँ त हामी, म अस्ति यो भवन बनाउँदाखेरि म त बसेँ नि त, 2 महिना हामी बस्यौँ नि त।
त्यो बनाइदियो भने
कस्तो कस्तो खालको केटी चढ्यो भने तुरुन्तै पानी पर्छ। अनि हामीले अन्दाज गरेर त्यो
यसो गर्ने क्या, यहाँ तपाईँको यहाँदेखि यता मान्छे नछिर्ने, पुजारी
नछुने के के हुँदाखेरि त्यो चाहिँ केटी चढ्यो भने पानी परिहाल्दछ, फेरि निस्किने बित्तिकै पानी रहन्छ पानी
बाहेक यता नछिर्ने मान्छे चाहिँ क्या बनाउनु क्या।
अनि
अनि माथि टक्क
बेटन
यहाँ त्यो भर्याङ लाएर बनायो भने त यसको शक्ति लोप हुँदै जान्छ।
यहाँ है होइन, यहाँ त नि यसो हेर्दाखेरि पनि केही न केही त छ नि।
लोप हुँदै जान्छ।
ए छ यो ढुङ्गाको यस्तो प्रकृति हेर्दा नि केही शक्ति
अब हामी मान्छेलाई सदुपयोग राम्रोसँगले होइन संरक्षण
होइन, त्यो एउटा ढुङ्गा बज्ने नै
छ।
नभएर मात्रै हो कि।
छ अरे कि माथि बजाइयो कि बजाइएन?
हजुर बजाइयो
बच्छ नि यो
कस्तो बज्छ?
अब नङ्गरा जस्तै बज्छ।
निकालेको फेरि नठाउँ नगरा
ए त्यहाँ पुग्नुभयो
नगरा अहिले उहाँ आएको बज्छ अरे।
माथि पनि छ, होमादि
यो
बच्छ।
लगाएको ठाउँ छ, ऊ त्यस्तै छ, चरु पोलेको ठाउँ।
बच्छ। त्यो उहिले यो सिद्धिहाङ भन्ने राजा यहाँ धेरै तपस्या गरेर बसेको अरे क्या।
अनि पछि चाहिँ त्यहाँनिर यो ऊ यहीँ अल्पिँदाखेरि उसको बाजागाजा नगरा निशानहरू पनि त्यहाँ माथितिर अल्पेको भनेर एउटा हामीले उहिले केटाकेटीमा सुनेको किंवदन्ती। अनि पछाडि फाल्गुनन्द गुरु पनि त आएर यहाँनिर चरु होमादि गरे हो नि त।
माथि पनि लाएको छ
त्यतिखेर चाहिँ हाम्रै काजीमान खलकले चाहिँ खेदाइ पठाएका छन् र अनि बेगा परिवारमा त्यो परिवारमा आए चाहिँ के जाति पनि दिएको अरे, श्राप पनि दिएको अरे भन्ने पनि सुनेको हामीले चाहिँ केटाकेटीमा हुनु चाहिँ होइन।
भन्ने कथा पाइन्छ।
हुन पनि सक्छ, यहाँ त पहिलाको सुब्बाहरू त काम
फाल्गुनन्द गुरुले
हाइकम गर्ने नि त।
हाइकम नि।
खुस्रा साधु भनेर खेदी पठाएको अरे नि त कुटेरै। त्यसो भनेको सुनेको है।
तल तिमसिना बाबा कि कसको मान राखेको पनि भन्छ।
त्यहाँदेखि पछाडि त्यहाँबाट रुँदै जाँदाखेरि चाहिँ अनि तल गएर चाहिँ बिरौना कहँदाखेरि तिमसिनाले चाहिँ उसलाई संरक्षण गरेर खानु बस्नु दियो अरे र उसलाई आशीर्वाद दिएको अरे। त्यही आशीर्वादले अहिले यहाँ आएको
राजासँग पनि छ नि लिङ्क त, हुन पनि सक्छ।
यो एउटा न एउटा केही हुन्छ कि अब होइन।
तर त यो अलिकति शक्तिशाली ठाउँै हो,
जाउँ जाउँ अब।
शक्तिशाली हो यो।
शक्तिशाली ठाउँ हो।
हौ हिमाल घुम्ने फर्के।
अघि लु जाउँ अब।
अघि को को भन्ने कुरा गरेर लक्कीराज भन्थ्यो नि होइन र?
यो चाहिँ सानो पाथिभराको मन्दिर रहेछ, जस्तो कम्पाउन्ड चाहिँ ढुङ्गाले पुरा चारैतिरबाट घेरिएको रहेछ। यो चाहिँ पाथिभरा, यहाँ चाहिँ जे भाकल गरिएको छ त्यो भाकलहरू चाहिँ पुग्ने एउटा धार्मिक मान्यता विश्वास रहेको रहेछ। ठुलो पाथिभरा ताप्लेजुङमा रहेको छ।
त्यसकै दोस्रो यो सानो पाथिभरा चाहिँ यहाँ सागामा पाँचथरमा च्याङथापोमा 2मा रहेको रहेछ। राम्रोसँग सजाइएको छ यो मन्दिरलाई। चारैतिरबाट वाल लगाएर, वालको कम्पाउन्ड लगाएर भित्र स्वच्छ सफा हराभरा राखिएको रहेछ। यसरी यहाँका स्थानीय बासिन्दालाई हेर्दाखेरि यहाँका स्थानीय बासिन्दाहरू जो चाहिँ धर्मप्रति आस्था चाहिँ प्रगाढ रहेको पाइयो।
यो चाहिँ पाथिभरा भन्छ यो माथि। ए हजुर,
विश्ववेगा।
अब यहाँ आएको मुख्य यो चाहिँ स्कुल हो।
सागामा गोर्खाले भनेर आउँछ नि,
यता हो बाटो।
बाटो देखाइ दाइ।
हुन्छ
देवीले मागेको
हुन्छ हुन्छ।
घरमा ढोका छिरेपछि कि चाहिँदैन साथीहरू।
उहाँको परिचित नाम लोकबहादुर रुख रहेछ। त्यसै गरी देवकुमार राईज्यूलाई पनि आसन ग्रहणको लागि यहाँ निम्त्याउँछु। त्यसै गरी अर्को अतिथि हुन्छ श्री रामचन्द्र ढुङ्गेल, रामचन्द्र ढुङ्गेलज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि निम्त्याउँछु। अर्को हाम्रो अतिथि हुनुहुन्छ डम्बर बहादुर टिकेन्द्र गुरुङज्यू, डम्बर बहादुर टिकेन्द्र गुरुङज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि आमन्त्रण गर्दछु। त्यसै गरी अर्का अतिथि हुनुहुन्छ तीर्थ राईज्यू, तीर्थ राईज्यूलाई पनि आसन ग्रहणको लागि निम्त्याउँछु। अर्का अतिथि हुनुहुन्छ श्री गोपाल अधिकारी, गोपाल अधिकारीज्यूलाई म आसन ग्रहणको लागि निम्त्याउँछु। यसै गरी अर्का अतिथि हुनुहुन्छ श्री सुरेन्द्र पोखरेलज्यू, सुरेन्द्र पोखरेलज्यूलाई पनि आसन ग्रहणको लागि यहाँ निम्त्याउँछु। त्यसै गरी अर्का अतिथि हुनुहुन्छ दीपक राईज्यू, दीपक राईज्यूलाई पनि आसन ग्रहणको लागि यहाँ निम्त्याउँछु। त्यसै गरी अर्का अतिथि हुनुहुन्छ श्री जितमान राईज्यू, जितमान राईज्यूलाई पनि आसन ग्रहणको लागि म निम्त्याउँछु। अर्का अतिथि हुनुहुन्छ लगन बहादुर बेगा, लगन बहादुर बेगालाई पनि आसन ग्रहणको लागि यहाँ निम्त्याउँछु। अर्का अतिथि हुनुहुन्छ हेम बानियाज्यू, हेम बानियाज्यूलाई पनि आसन ग्रहणको लागि यहाँ निम्त्याउँछु। अर्का अतिथि हुनुहुन्छ दिल्ली रमण ओली, दिल्ली रमण ओलीज्यूलाई पनि आसन ग्रहणको लागि यहाँ अगाडि निम्त्याउँछु। अर्का अतिथि हुनुहुन्छ श्री पूर्णबहादुर बेगा।
त्यति बोक्नु होइन, बोक्छ अझै उता सुवाङ खेल।
च्याब्रुङ टोलीका कलाकार भाइ बहिनीहरू ढिला नगरिकन आफ्नो यहाँ नृत्य प्रस्तुत गरिदिनुको लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु सम्पूर्ण कलाकार टोलीका साथीहरू। यहाँ मैले नै अघि नै उद्घोष गरेको थिएँ अतिथिको आसन गर्नलाई पुनः जोड्नेछु भनेर। हाम्रो च्याब्रुङ टोलीको टोली प्रमुख तेजबहादुर बेगाज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। च्याब्रुङ टोलीका प्रमुख तेजबहादुर बेगाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। समय पनि अलिकति अगाडि बढिसकेको छ। 3 मिनटभित्रमा आफ्नो यो सांस्कृतिक प्रस्तुतिलाई टुङ्गाइदिनुको लागि म हार्दिक आग्रह गर्छु।
गाह्रो जान्न हो, के र गाह्रो छ।
धन्यवाद कलाकार भाइ बहिनीहरू, यहाँहरूले आफ्नो च्याब्रुङ केलाङ नृत्यबाट हाम्रो कार्यक्रमको तालिका अनुसार उद्घाटन